गाइज, तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? गाइज, धेरै नेपाली चेलीहरूको गेमै गेम भएको कारणले गर्दा चाहिँ मैले सबैको भिडियो चाहिँ एकसाथ बनाउन पाएको छैन र म कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि यो चाहिँ सम्भव भएन, जसको कारणले गर्दा चाहिँ म क्षमा चाहन्छु। साथीहरू, हिजो हाम्रो नेपाली चेलीहरूको ब्याक टु ब्याक सबै चेलीहरूको खेल थियो है। यतातिर कुरो गर्ने भने सावित्रा भण्डारी साम्बा, प्रीति राई, जुन चाहिँ दिपा शाही, विमला विके, सबैको खेल थियो चेलीहरूको है। तर पनि अब आफू कार्यव्यस्तता कारणले गर्दाखेरि चाहिँ सबै चेलीहरूको भिडियो बनाउन पाइनँ। सो अहिले भिडियो बनाउन गइरहेको छु जुन चाहिँ हाम्रो दिपा शाही र विमला विके सम्मिलित राजशाही एफसी को बारेमा है त। साथीहरू, मैले तपाईँलाई थम्बनेलमा दिइसकेको छु, जहाँ गए पनि हाम्रो नेपाली चेलीहरूले चाहिँ नछोड्ने भयो, तहल्कै तहल्का मचाइरहेको छ, तहल्कै तहल्का पिट्ने भएको छ। अब कुरा गर्ने हो भने यता भर्खरै मात्रै सम्पन्न भएको जुन चाहिँ मालदिप्समा फार्म वुमन लिगमा चाहिँ दिपा शाहीले तहल्कै पिटेको थियो। त्यो खेल, त्यो लिगमा पनि उनले man of the match, player of the match पाएको हो। फेरि अहिले यतातिर बङ्गलादेशी महिला लिग चलिरहेको छ, फेरि यता पनि नछोड्ने भयो जुन हिजोको खेल। साथीहरू, हाम्रो दिपा शाही र विमला विके सम्मिलित राजशाही एफसीले हिजो नाजरिन स्पोर्ट एकाडेमीसँग खेल खेलेको थियो। नाजरिन स्पोर्ट एकाडेमी त्यही टिम हो जुन चाहिँ भर्खरै मात्रै नेपालमा सम्पन्न साप महिला क्लब च्याम्पियनसिप खेल खेल्न चाहिँ नेपाल पुगेको थियो। तर नाजरिन स्पोर्ट एकाडेमी जुन साप महिला क्लब च्याम्पियनसिपकै पोइन्ट्स टेबलको सबैभन्दा पुच्छारमा पुगेर नेपालबाट फर्किएको थियो भने हिजो जुन खेलमा दिपा शाही सम्मिलित टिमले नाजरिन स्पोर्ट एकाडेमीलाई 12-0 को फराकिलो जित गोलले चाहिँ हराउन पुग्यो। अब यो नहोस् पनि कसरी, किनभने हामीले चाहिँ सोचेको थियौँ नाजरिन स्पोर्ट एकाडेमी चाहिँ टप च्याम्पियन क्लब रहेको छ, जसको कारणले चाहिँ साप महिला क्लब च्याम्पियनसिप खेल्दैछ। तर होइन साथीहरू, जुन राजशाही रहेको छ, राजशाहीमा जुन हाम्रो चेलीहरू आबद्ध छन् त्यो टिममा को को छन् त तपाईँहरूलाई थाहा छ? स्टार खेलाडी, स्टार प्लेयर ऋतुपूर्ण चकमा रहेको छ। अब त्यस्तो खेलाडीले भरिएको खेल टिम अब यसै पनि डेन्जर त भइ नै हाल्ने भयो। हिजो खेल पनि हेरिहालियो र जुन 12-0 को फराकिलो जित र हाम्रो त्यसमाथि दुई गोर्खाली चेली एउटा पिलरै बनेर उभिरहेको हुन्छ होइन हरेक ठाउँमा, विमला विके त्यस्तै र यतातिर दिपा शाही भइहाल्यो। दिपा शाही हिजोको जुन खेलमा प्लेयर अफ द म्याच पनि भयो। उनले लगभग त्यो 4-5 गोल, त्यसपछि उसको असिस्ट ओएमजी। त्यत्तिकै यो नेपाली चेलीहरू चाहिँ विदेशी क्लबले विदेशी लिगमा खोजिएको चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्टै देख्न सकिन्छ है साथीहरू। हाम्रो चेलीहरू चाहिँ कतिसम्म चाहिँ एकदमै खेलको लागि अहिले उनीहरू चाहिँ पोख्त छन्, काबियत छन् भन्ने खालको चाहिँ उनीहरूको खेलबाटै हामीले प्रष्ट देख्न सक्छौँ। हिजो जुन खेल भएको थियो नि, हिजोको खेल हेर्नुभयो भने टोटली दिपा शाहीको असिस्ट, अब दिपा शाहीको पर्सनल गोल त फाल्टै कुरो भइहाल्यो, तर पनि उनको असिस्ट हेर्ने भने ओएमजी होइन, एकदमै अमेजिङ क्या। जे होस् नेपाली चेलीहरूले एकदमै हाम्रो शिर चाहिँ उच्च बनाइरहेको छ होइन, यसरी खेल खेलुन्, हामी एकदमै खुसी छौँ। अब बङ्गलादेशी महिला लिगकै कुरा गर्ने भने बङ्गलादेशी महिला लिगमा हाम्रो नेपालका 4 खेलाडी, 4 चेलीहरू चाहिँ अहिले आबद्ध भएका छन्, आबद्ध भएर खेल खेलिरहेका छन्। जुन चाहिँ हिजो भएको खेलको कुरा गर्ने भने चाहिँ हाम्रो दिपा शाही र विमला विकेको राजशाही एफसीले खेल खेलेको थियो, जसमा चाहिँ हाम्रा दुई चेलीहरू अनुबन्ध छ भने यतातिर फरसगञ्ज एफसी र फेरि हाम्रै नेपालका दुई चेली समीक्षा घिमिरे र पूजा राणा पनि आबद्ध छन्। र जुन समीक्षा घिमिरे र पूजा राणाको खेलमा पनि यी दुई चेलीको टिमले 10-0 को फराकिलो जित निकालेको थियो भने जहाँ जहाँ हाम्रो चेलीहरू चाहिँ अनुबन्ध भएका छन् जुन जुन क्लबमा, उनीहरू स्ट्रङ टिम नै रहेका छन् र स्टार खेलाडीसँग जोइन भएका छन्। यो एकदमै खुसीको कुरा हो। वेल साथीहरू, तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।